हामीहरूको यहाँ चाहिँ बेलुका भएपछि बेलुका यस्तो चराहरूको बाफ्रे बाफ्रे हल्ला, जतिको मान्छेहरूले हल्ला गर्ने त्यतिको यो बोटमा छ हौ। हामी चाहिँ यो बोटमा छ चराहरू। किन यति साह्रो लडाइँ भएको भनेर भन्दाखेरि नि त्यो बोटमा चाहिँ हामीहरूको घरको जति पनि कुखुराहरू भालेहरू छन्, त्यो कुखुरा भालेहरू पनि त्यहीँ गएर बस्छन्। अनि त्यसमाथि चराहरू त तिनीहरूको वासस्थान पहिल्यैदेखि नै हो। त्यसले गर्दा चाहिँ होइन अहिले चिची चाचा चिची चिची भइरहेको छ, यस्तो हल्ला भइरहेको छ, झगडा परिरहेको होला भित्र पुरा। कपाल हुँदा त कपाल जकार जुकुर पार्ने टाइपको होइन। मेरो फुल चाहिँ माया लाग्दो तरिकाको भइरहेछ हौ। ओहो, एउटा फुल त बिर्सेछु म। हेर हेर हेर, चरा चरा चरा। हिजो मेलाबाट आउँदाखेरि यो गानामा डान्स गर्दा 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 यही गाना झुन्डिरहेको बिचमा। हामीहरू यो खोलेको डब्बा कता लगेर राख्नु?
ए तेरिका सिटी कतिको पानी हालेको?
पानी धेर भएछ कि क्या अरे, खोइ कुनि। नानी राख्छु।
भात कति पकाएछु?
हाँ?
भात कति पकाएछु? सानो पकाएको।
भात बसाएको छैन। अब यो दाल पाकिसक्छ, अनि दाल पाकिसकेर भात पकाउने हो। ए कुखुराहरू अहिले फेरि निस्किँदैछ, भित्र पसेको कुखुरा फेरि निस्किँदैछ। यस्तो त छन्। हामीहरूको आँपको बोटमा कति फुल हुँदैछ हौ। उता हामीहरू उताबाट आउँदाखेरि कति हेरेको थियौँ, एउटा बोटमा झ्याम्म फुलेको, यहाँ भर्खर भर्खर निस्किँदैछ, टुसा पलाउँदैछ। देखिँदैन है क्यामेरामा पनि त, कस्तो त। ठिकै छ। यहाँ चाहिँ भने चाहिँ एकदमै मुस्किलले पलाउँछ यहाँको। अमिलो अमिलो खान मन लाग्यो। सजिनाको बोटमा रहेछ, सजिनाको फुल फुलेको रहेछ कि। यस्तो हेरेर हुन्छ त्यो सजिनाको फुल जुन हुन्छ त्यो होइन, त्यसलाई चाहिँ भन्छन् मासु अन्डा खानेहरूले चाहिँ अन्डामा मजाले चटचटी भुटेर खायो भने मिठो हुन्छ भनेर भन्छन्। खोइ कतिको मिठो हुन्छ के हुन्छ मलाई पनि थाहा छैन हौ। एकचोटि खानु चाहिँ पर्छ। अनि फेरि त्यस्तै खाले यहाँनिर होइन, म किन हाँसेको हाँसेकै होइन क्या, जस्ट म चाहिँ त्यो सजिनाको फुलको बोटनिर जाँदैछु। सजिनाको फुल चाहिँ बिहान बिहान कस्तो मजाले भुइँमा दामीले झरेको हुन्छ, त्यो मजाले टिपिओरी त्यसलाई पखालिओरी त्यसलाई अन्डासँगले भुटुवा पारेर खाइन्छ। अरे कस्तो दामी देखिरहेको छ हौ त। यहाँ छ ए सजिनाको फुल, यसको सब्जी खानुपर्छ। तर यो बोटको टिप्यो भने त सजिना फल्ने ठाउँमा यो फुल छ, जुन फुल टिपिसकेपछि होइन सजिना फल्नै पाउँदैन। त्यसैले यो चाहिँ बोटबाट टिप्नु मिल्दैन। जति सक्दो यो चाहिँ भुइँमा जति झर्छ बिहानको टाइममा या बेलुकाको टाइममा जति भुइँमा झरेको हुन्छ त्यो सबै टिपेर मजाले धोई पखाली गऱ्यो अरे सब्जी बनाएर खायो भने ठिक हुन्छ। त्यसै गरी हामीहरूको गाउँघरतिर देखाउनु पर्ने कि त्यति खासै केही कुराहरू पनि छैन होइन। म त टल्ल पर्छु एकछिन त। म त भ्लग बनाउने मान्छे हो, भ्लग बनाउने मान्छे भइसकेपछि त भएको नभएको कति कुराहरू बोल्नुपर्छ भन्ने जस्तो हुन्छ। क्यामेरा अन हुन्छ, मान्छे टल्ल पर्छ, टल्ल पर्छ। केही छैन, ठिक छ। एउटा कुरा फेरि भन्छु, के भन्दाखेरि यहाँ अहिले पनि बत्ती बल्दैन, रातभरि यस्तै हुन्छ। राति हामीहरूको घरभित्रको जुन यो अगानभित्रको जति पनि लाइट बत्तीहरू छ, बरेन्डामा भएको, घरभित्र भएको, त्यो बत्तीले चाहिँ हाम्रो वरिपरि अगान उज्यालो पार्छ। तर यो गेटदेखि यता बाहिर निस्केपछि यता बाटो सबै अँध्यारोको अँध्यारो हुन्छ। एकछिन त बाटो पहिला त्यस्तो हुन्थ्यो क्या, मान्छेहरू पनि अलिक धेरै हुन्थे गाउँमा। यतै हामीहरूको गाउँको मात्रै कुरा गर्दैछु, अरूतिर त थाहा भएन। अनि टक्कसँगले त्यतिखेर बिजुली बत्तीहरू पनि खासै हुन्थेन। अनि घरमा त्यो अरे मट्टीतेल बालेको दियोहरू हुन्थ्यो। अनि बाटोतिर यसो घुम्ने डुल्ने निस्किने मान्छेहरू पनि धेरै हुन्थ्यो, धेरै हुन्थ्यो। अहिले त त्यसो निस्क्यो भने त मतलब त्यस्तो त वातावरण पनि अहिले मिल्दैन पहिलाको जस्तो। र अहिले बाटोमा जुन बिजुली बत्ती आइसकेपछि बाटोमा बिजुली बत्ती नबल्दाखेरि कस्तो अलिकति अलिकै अर्कै टाइपको हुन्छ क्या। बत्ती हुँदाको बत्ती के भन्छ, बत्ती बलेको र नहुँदाको अँध्यारो त्यस्तो। ल साथीहरू, आजको मेरो भिडियो ब्लग यहीँबाट समाप्त गर्दैछु। म चाहिँ अलिकति भिडियो अलिकति साह्रै यताउता छर्किमिर्की भयो होला जस्तो भयो। ओके गाइस, हस्, बाई।